सुन्दर गजल बस्ती गजल सुधा।
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
पहिलो कुरो त मेरो परिवार पठित परिवार, संस्कृतनिष्ठ परिवार। त्यहाँ घरमा संस्कृतका पाठहरू हुन्थे, चण्डी वेदहरू वाचनहरू हुन्थे, संस्कृतका ग्रन्थहरू पढ्ने विद्यार्थीहरू पनि हुन्थे। ती श्लोकहरू सुन्दा पनि एउटा काव्यमय वातावरण थियो। र त्यसका अतिरिक्त त्योभन्दा पनि बढी मलाई के भन्दा सामाजिक परिवेशले त्यो शोषणयुक्त समाज, अत्यन्त सामन्तहरू फटाहरू भएको समाज, त्यति बेला हाम्रो समाजमा डरलाग्दा फटाहरू थिए र उनीहरूले सर्वसाधारणलाई दुःख दिने, शोषण गर्ने, अन्याय अत्याचार गर्ने, त्यो देख्दा साह्रै मेरो चित्त दुख्थ्यो।
ए
र मैले 5 वर्षकै उमेरदेखि नै कविताहरू लेख्न भन्न थालेको हुँ।
तपाईँले साहित्यिक प्रवेश, लेखनको प्रवेश चाहिँ केबाट गर्नु, कुन विधाबाट गर्नुभयो?
कविताबाट गरेको कविता त्यस्तो खास याद भएन।
कविताबाट। त्यो पंक्ति, पहिलो पंक्ति याद छ हजुरलाई? हजुर, के विषयमा थियो होला त्यो लेखन?
मैले पछि त्यो सामन्तहरूको विरोधमै थियो, पापी जन क्या धनी भए जनताको सर्वस्व लुटेर, हो त्यो खालको पंक्ति एउटा याद भयो मलाई, होइन?
ए ए हजुर,
त्यस्तो खालको पापी जन क्या धनी भए जनताको सर्वस्व लुटेर भने मैले त्यो कविता वाचन गरेँ। सानो फुच्चे थिएँ, त्यहाँको गाउँको उपप्रधान पञ्चले मलाई एकदम नराम्रो आँखाले हेरे है।
हजुर, ए
त्यति बेला बच्चैमा मलाई 13 वर्षको उमेरमा चाहिँ राजनीतिक अभियोग लगाएर समेत पनि गरिएको थियो।
ए
म त्यसैले खास गरिकन फटाहरूको विरोधमा, अन्याय अत्याचारका विरोधमा, सामाजिक कुसंस्कारका विरोधमा बच्चैदेखि बोल्ने लेख्ने गर्थेँ।
र पछिसम्म पनि लेख्दै रहनुभयो।
त्यो त अहिले पनि लागिरहेको छु, अहिले पनि ती कुराहरू।
हजुर, तपाईँको त्यो कविताको पहिलो श्रोताको थियो नि?
पहिलो श्रोता स्कुलकै विद्यार्थीहरू हो।
ए, के भन्थे साथीहरूले?
साथीहरूले त बाबा गर्थे। मलाई के गर्थे भन्दा म सानो फुच्चेमा पनि त्यो कविता लेख्न नजान्दै पनि के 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 गुनगुनाउँथेँ। मेरो तपाईँलाई म बताइहालौँ, त्यो त्यसरी कविताहरू ल कविता भन कविता भन भन्थे, अनि मैले के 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 बोल्थेँ, के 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 भन्थेँ। त्यो कविता भन भनेपछि म आफ्नै ढङ्गले बडबडाउन सक्थेँ र बडबडाए बापत अब त्यो कविता भने कि के भने मलाई थाहा छैन, त्यस बापत मलाई चाहिँ कसैले 5 पैसा दिन्थे साथीहरूले नै। त्यो प्राइमरी स्कुल थियो, 5 क्लाससम्म थियो, त्यो 5 क्लासका 4 क्लासका विद्यार्थीहरूले मलाई पैसा दिन्थे र तल्लो स्तरका विद्यार्थीहरूले मलाई कपीका पानाहरू दिन्थे र मैले कपी नै किन्नु पर्दैन थियो। कपीका पाना यति धेरै हुन्थे मसित त्यो कविता सुनाए बापत।
त्यो 5 पैसाले के गर्नुहुन्थ्यो?
5 पैसाहरू जम्मा गर्थेँ। कहिलेकाहीँ पिपल गेडी भन्ने पाइन्थ्यो, त्यो किन्थेँ। कहिलेकाहीँ बेलुन फुक्ने बेलुन पाइन्थ्यो, त्यो किन्थेँ, कलेक्सन गर्थेँ।
हो,
त्यस्तो रमाइलो हुन्थ्यो, रमाइलो हुन्थ्यो।
निकै रमाइलो हुन्थ्यो त्यो पल है। अनि त्यो स्कुल बाहेकको जीवन कस्तो रहन्थ्यो? बा त्यो बालककालमा घाँस काट्न जानुहुन्थ्यो, गाई चराउन जानुहुन्थ्यो, कस्तो थियो?
अब यस्तो, म घाँस चाहिँ काट्नु त पहाडमा जन्मेको, घाँस काटेँ, घाँस काटेँ, कोदालो पनि खने।
परेन, काट्नु हो? ए
गाईबस्तु चराउन चाहिँ बरु त्यति बढी हिँडिनँ, अलिअलि हिँडेँ। घाँस काट्ने, कोदालो खन्ने जस्ता कामहरू मैले गरेको छु। त्यसैले पनि ती अनुभूतिहरू छन् मलाई।
स्कुल बाहेकको अर्को एउटा पक्ष पनि हुन्छ नि, स्कुल जानुभन्दा अगाडि बिहान र स्कुल 4 बजे पछिको, त्यसपछिको जीवन कस्तो हुन्थ्यो?
हजुर हजुर, पछिको हजुर। त्यसपछिको जीवन त्यही हो, बिहान उस्तै परे घाँस काट्नु पर्थ्यो।
ए बिहान नै।
घाँस काटेर अनि आएर खाना खाएर स्कुल जानु पर्थ्यो। स्कुलबाट आएर पनि कहिलेकाहीँ घाँस काट्न जानु पर्थ्यो, होइन?
ए
कहिलेकाहीँ खेतबारीमा केही न केही काम गर्न जानु पनि पर्थ्यो र अरू फुर्सदको बेलामा पढ्ने लेख्ने कामहरू हुन्थ्यो।
बुवा के गर्नुहुन्थ्यो त्यति बेला?
बुवा, मेरो बुवा पनि शिक्षक नै हुनुहुन्थ्यो, शिक्षण पेसामा सम्बद्ध हुनुहुन्थ्यो।
ए
त्यसले गर्दाखेरि त्यो पारिवारिक माहौल त त्यो नै।
घरमा दाजुभाइ कतिजना हजुरहरू?
म एक्लो हो, एक्लो छोरा हो, दुईटा बहिनीहरू।
एक्लो छोरो, दिदीहरू हुनुहुन्थ्यो? ए तपाईँ जेठो छोरो, त्यसपछि बहिनीहरू।
म जेठो, सबभन्दा जेठो चाहिँ म, त्यसपछि दुईटा बहिनीहरू।
ए स्कुलमा, त्यही स्कुलमै एसएलसी गर्नुभयो?
होइन, त्यहाँ 2 कक्षासम्म पढेपछि म मावलीकोमा गएँ, बिर्गा भन्ने ठाउँमा, जनता मावि, अहिले जनता मावि, जनता उच्च मावि, जनता क्याम्पस पनि भइसकेको छ त्यो।
ए ए हजुर, ए मावली, ए बिर्गामा। हो हो।
त्यसमा मैले 10 क्लासमा त्यहाँ पढेँ।
अनि त्यसपछि 10 क्लासमा पढ्दाखेरि त तपाईँको लेखनको क्रम त धेरै बढ्यो होला।
लेखन क्रम त मेरो एकदमै बढ्यो। 10 क्लासमा पढ्दाखेरि त मैले धेरै कविताहरू, प्रतियोगिताहरूमा पनि कविताहरू सुनाउँथेँ, कविता पुरस्कृत पनि हुन्थेँ। र त्यति बेलाको कस्तो थियो भन्दा माहौल, हरेक शुक्रबार साहित्य के अरे यो कविता वाचन कार्यक्रमहरू अथवा अतिरिक्त क्रियाकलापहरू स्कुलहरूमा हुने गर्थे।
हो हो हो।
पहाडका स्कुलहरूमा अतिरिक्त क्रियाकलापहरू शुक्रबार चाहिँ 1 बजेपछि अतिरिक्त क्रियाकलापहरू गर्ने र अतिरिक्त क्रियाकलापमा म जहिले पनि कविताहरू सुनाउने, कविता लेखेर नयाँ नयाँ कविताहरू लेखेर सुनाउने गर्दथेँ। त्यहाँ एकचोटि मैले चाहिँ वन जाँगरिलो अनि साहसिलो भन्ने यस्तो खालको कविताहरू सुनाएको थिएँ। अहिले सायद चाहिँ सह सचिव हुनुहुन्छ यो नेपाल सरकारको आत्माराम पाण्डे, उहाँले त्यति बेला पढाउनुहुन्थ्यो स्कुलमा।
र उहाँले के भन्नुभयो भन्दा घनश्यामको उपनाम पनि परिश्रमी छ र कविताले पनि परिश्रमको सन्देश दिइरहेको छ भनेर उहाँले।
ए, त्यति बेला नै तपाईँको नाम परिश्रमी थियो?
मैले 8 क्लासमा पढ्दा परिश्रमी राखिसकेको थिएँ।
ए,
8 क्लासमा पढ्दा त मैले परिश्रमी उपनाम राखिसकेको थिएँ।
त्यति बेला के सोचेर राख्नुभयो परिश्रमी?
मैले परिश्रमको फल मिठो हुन्छ, मेहनतले मान्छेलाई महान बनाउँछ भन्ने कुराहरू सुनिरहेको थिएँ। र मैले जीवनलाई के भनेको थिएँ भन्दा मैले मेरो जीवनलाई कहिल्यै पनि आराम गरेर हराम बनाउन्न, म परिश्रम गर्छु, म मेहनत गर्छु, मेहनत गरेर मैले केही न केही गर्छु भन्ने लक्ष्य लिन्थेँ। बच्चैमा मेरो त्यस्तो लक्ष्य थियो, लक्ष्य चाहिँ त्यो थियो।
ए ओहो,
र साहित्यकार बन्छु भनेर मैले बच्चैमा सोच्थेँ, म यो देशको एउटा साहित्यकार बन्छु भनेर 6-7 वर्षमै मैले त्यस खालको कल्पना गर्थेँ। र आराम अहिले पनि म गर्न चाहन्न। मलाई कैयौँ मित्रहरूले ओहो तपाईँ कसरी भ्याउनुहुन्छ, परिश्रमी उपनाम त साथै बनाउनुहुन्छ भन्छन्, तर गर्न त के नै पो सकेको छु र तर म आराम गर्न खासै चाहन्न।
त्यो परिश्रमी शब्द मन पर्नुको कारण त्यही भयो है।
हो, परिश्रमको फल मिठो हुन्छ।
प्राय म साथीहरू भेट्छु यो लहरमा, साहित्यको लहरमा धेरैले उपनामहरू राख्न थाले, अधिकांशले राख्न थालिसके र पछिल्लो फेजमा आएर उपनाम राखेको 1-2 महिनापछि, 1 वर्षपछि दिक्क लाग्न थाल्यो मलाई यो नामदेखि भन्छन् कि।
हजुर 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 भन्छन्। हो, कहिल्यै भने मैले त बरु त्यो मेरो थर जुन नेउपाने हो नि, यो नेउपाने मैले झुक्किएर एसएलसीमा राखेको छु, नराखेको भए हुन्थ्यो।
तपाईँलाई त्यो कहिल्यै त्यस्तो भएन आफ्नो नाममा? हजुर,
म त्यो ब्राह्मण भनेर चिनिन पनि चाहन्न थिएँ। म परिश्रमी, लेबर गर्ने मान्छे, त्यस किसिमले चिनाउन चाहन्थेँ आफूलाई वास्तवमा भन्ने हो भने। त्यसैले मेरो त परिश्रम भनेको, परिश्रमी भनेको मेरो थर भने पनि जे भने यही हो भन्ने खालको मानसिकता मेरो बच्चामा पनि थियो र अहिले पनि छ।
नामदेखि वितृष्णा कहिल्यै भएन।
छैन छैन छैन। उपनाम भनेको जहिले पनि के भन्दा केही सार्थक खालको राख्नुपर्ने हुन्छ। कतिपयले बैरागी राख्छन्, अब त्यस्ताको जीवन पनि त्यही हुनसक्छ। कतिपयले चाहिँ के राख्छन् होइन, त्यसको जीवन त्यस्तै हुनसक्छ। त्यसैले उपनाम राख्दाखेरि पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
धेरैले राखिरहेछन् नि सर, यति धेरै राख्छन् उपनाम, यो देख्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
राख्छन्, अब त्यसलाई सार्थकता दिनु पर्यो। नाम भनेको सिम्बोलिक हुनुपर्छ, उसको जीवनमा त्यसले प्रभाव पारेको हुनुपर्छ। जस्तै बैरागी राख्छन् ऊ बैरागी हुन सक्नु पर्यो, वैराग्य उसले धारण गर्न सक्नु पर्यो।
हाम्रो हरिलठकजी हुनुहुन्थ्यो।
जसले वैराग्य हरिलठक हुनुहुन्थ्यो उहाँले, अब त्यो उहाँको हरिलठक अब भनौँ न, त्यस्तो नाम उपनाम राख्नुभयो उहाँले, त्यो उपनामले पनि चिनिनु भयो बढीभन्दा बढी।
त्यसले त्यो नाम राख्नलाई चाहिँ धेरै सोच्नुपर्ने।
पर्छ पर्छ उपनाम राख्दा पनि म त त्यो भन्छु, उपनाम राख्दा पनि अति सोच्नुपर्छ।
त्यो युवा अवस्थाको समयमा अनि फेरि तपाईँले साहित्य लेखन गर्नुहुन्थ्यो, त्यो उमेरमा, त्यो उमेरको कुरा, त्यो समयको कुरा, त्यति बेलाको साहित्यिक परिवेश कस्तो थियो?
हजुर, परिवेश त पत्र पत्रिका भन्ने देख्न पाइँदैन थियो। अब अहिले चाहिँ तपाईँ लेख्यो छाप्न पाउने अवसरहरू छन्, जताततै छापिएका छन्, जति पनि छापिएका छन्। अब हाम्रो पालामा लेखेर सुनाउने हो, छाप्ने त ठाउँ नै हुँदैन थियो, पत्रिका भनेको त हुँदै हुँदैन थियो। अब हामी ठुलो हुँदासम्म पनि यहाँ नेपालमा साहित्यिक पत्रिका भनेका त अपवादमा थिए, त्यो राजधानीमा थिए, बाहिर यसो कोही बनारस दार्जिलिङतिर हो, त्यो पनि सम्पर्क हुनु पर्थ्यो, सम्पर्क हुँदैन थियो। त्यसैले वाचन गरेर सुनाउनु पाए त्यही ठुलो कुरो हुन्थ्यो है। अवसरहरू हामीलाई थिएनन्, त्यस्तो अवसरहरू नहुँदा पनि हामीले समयमा जे गर्नु पर्थ्यो त्यो गर्न सकिरहेका थिएनौँ है। अब बिस्तारै बिस्तारै पछि त अब अध्ययन गर्दै गइयो, सहरसित पनि लिङ्क भयो आदि आदि। मैले तपाईँलाई एउटा अनुभूति सुनाउँ। राष्ट्रिय स्तरको पत्रिकामा मेरो रचना छापिनलाई मैले 15 वर्ष पत्राचार गर्नु परेको थियो। 15 वर्ष मैले गएर कहिले पनि सम्पादकलाई हात जोडेर मेरो रचना छापिदिनुहोस् न हजुर यसो भन्न, मैले सधैँ रचना पठाइरहन्थेँ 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 र 15 वर्षपछि मात्रै मधुपर्क जस्तो पत्रिकामा मेरो 15 वर्षपछि छापियो। 30 सालदेखि मैले पठाउन थालेँ, 45 सालमा आएर छापियो पहिलोपल्ट मधुपर्कमा, जबकि मेरो 36 सालमा त मेरो खण्डकाव्य छापिसकेको थियो, अन्त्यमा भन्ने खण्डकाव्य छापिसकेको थियो।
पहिलोपल्ट मधुपर्कमै छापियो। त्यति बेला त्यो समयमा साहित्यिकका गोष्ठीहरूमा जाने एउटा पाटो हुन्थ्यो, अनि कहिलेकाहीँ स्कुलमा साथीहरूसँग कविता सुनाउने त्यो एउटा हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यो बाहेक मनोरञ्जनको अर्को माध्यम के थियो?
मनोरञ्जनको अर्को माध्यम भने त अब के भन्दाखेरि स्कुलहरूले वर्षमा एक दुईचोटि सांस्कृतिक कार्यक्रम भनेर गर्थे। रातिमा त्यो पेट्रोम्याक्स बालेर अनि चाहिँ त्यो ऊहरू नृत्यहरू देखाउँथे, कमिक्सहरू देखाउँथे। त्यो कमिक्समा पनि म आफू भाग लिन्थेँ, नृत्यहरूमा पनि भाग लिन्थेँ, मैले पनि भाग लिन्थेँ।
ए, अभिनय गर्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो।
हो नाच्थेँ नाच्थेँ।
त्यति बेला नाचेको कुनै गीत याद छ? कुन गीतमा नाच्नुभएको थियो हजुर?
काली पारे दाइ कति राम्रो भन्नेमा पनि म नाचेँ जस्तो लाग्छ एउटा, होइन। अनि चाहिँ एउटा पानी सलल पानी सलल पानी सलल भेनाज्यू त्यो छाता मलाई देऊ पानी सलल, त्यसमा नाचेको मलाई सम्झना छ है। यस्तै यस्तै।